एउटा मर्ने मान्छेले पक्कै पनि चुक्को लाएर मर्न पर्ने, नभए त्यहाँ अब उसले आत्म झुन्डेर मरेको भए झुन्डेकै अवस्थामा हुनुपर्ने हो होइन।
दोहोरी पोइजन खाएको भए पोइजनको केही प्रमाणहरू हुनुपर्ने,
अनि पोइजन खाएको पोइजनको प्रमाण हुनुपर्ने हो। मान्छे बेडमै लडिरहेको अवस्थामा हुनु, फेरि उसको जुन श्रीमान भनाउँदो अब रातिको 1-2 बजीसम्म त्यहीँ हुनुहुन्थ्यो अरे भन्ने कुराहरू गर्नुभएको छ वल्लो पल्लो कोठाको दिदीहरूले।
सँगै हुनुहुन्थ्यो अरे।
यो सबै कुराको त्यो जुन वातावरण छ नि, मृत मान्छेको कोठाको वातावरण, त्यहाँको त्यो लासको वरिपरिको त्यो सबै कुराहरू देख्दा चाहिँ होइन कि आफै आत्महत्या गरेको होइन कि जस्तो लाग्छ।
आत्महत्या गरेको होइन कि जस्तो छ।
मर्छु, मर्न मन लाग्छ भन्ने टाइपको फिल त उहाँको मानसिकता त सधैँ त्यस्तै नै हो।
पहिला पनि दिदीलाई
टिकटकहरू यताउता।
यदि मर्नै मन थियो भने पहिला पनि पोइजन खानु भएको थियो अरे, खाइसकेपछि मैले यस्तो गरेँ मलाई हस्पिटल लैजानु भन्नुभएको थियो अरे क्या। अब त्यति मर्नै मन हुन्थ्यो भने पहिल्यै चान्समै मर्नुहुन्थ्यो होला।
यस्तो छ उस्तो छ घर परिवारको बारेमा म यस्तो हो बहिनी यस्तो भन्दाखेरि मैले नि सम्झाउने प्रयास नि गरेको, दिदी तपाईँ त्यो मान्छेसँग टाढा भएर बस्दा नि हुन्छ, केही फरक पर्दैन पनि भनेको के। उहाँले कुरा गर्दाखेरि क्या आत्मीय एकदम मेरो यो आफ्नो हो जस्तो ठानेर उहाँले मसँग कुरा खोल्नु भएको थियो नि त जुन कुरा।
हैन, बाहिरबाट भित्रबाट चुक्की नलाउनु हैन, धेरै सबुत प्रमाणहरू हुनु, मोबाइलहरू नभेटिनु, यो कुराहरूमा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हजुर एकदमै।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
भयो।
सबैजना नमस्कार।
हजुर नमस्कार।
जुन बालाजी प्रहरी वृत्तमा आउनु भएको छ, के का लागि आउनु भएको छ होला?
आज हामी
हाम्रो चाहिँ लोक तथा दोहोरी गायिका दिलमाया सुनार जो एकदमै मिलनसार पनि हुनुहुन्थ्यो, एकदमै सोझी सबैलाई माया गर्ने दिदी हुनुहुन्थ्यो, जो हामी माझ रहनु भएन। उहाँको लागि हाम्रो सपोर्टले केही मिल्छ कि, उहाँलाई न्याय मिल्छ कि भन्ने हिसाबले चाहिँ यहाँसम्म आएको छौँ।
जुन घटना त्यस्तो भयो भनेर चाहिँ कतिखेर थाहा पाउनु भएको थियो हजुरहरूले?
हामी
हामीले त हिजो त्यही
हिजो त्यही 11-12 बजे चाहिँ थाहा पाऊँ मैले चाहिँ बिहान हिजो।
म चाहिँ साँझ 5 बजीतिर, मैले
मैले त 2:30-3 बजीतिर होला सायद,
मैले चाहिँ 11-12 बजे नै थाहा पाएको,
चाहिँ 5 बजे।
किनभने कमल सरगमले हाल्नु भएको थियो होइन।
उहाँको फेसबुकको स्ट्याटस देखेर थाहा पाएको मैले पनि।
जस्तो त्यो स्ट्याटस पढिसकेपछि कस्तो महसुस गर्नुभयो त तपाईँहरूले?
स्ट्याटस पढिसकेपछि के लाग्यो भन्दा मरेको मान्छेले मेरो शरीर पोस्टमार्टम नगर्नु भनेर त नलेख्नु पर्ने हो। अब त्यस्तो स्ट्याटसहरू देख्दा चाहिँ अचम्म लागेको छ। त्यो दिदी त्यति धेरै लेख्न सक्ने, त्यति धेरै बाठी मान्छे पनि होइन। जब त्यो दिदीलाई पोस्टमार्टम भन्ने के हो भन्ने पनि मलाई थाहा छ जस्तो लाग्दैन, एकदमै सोझी हुनुहुन्छ त्यो दिदी चाहिँ। अनि त्यसरी स्ट्याटस लेखेरै मान्छेले मेरो शरीर पोस्टमार्टम नगर्नु भनेर त किन लेख्यो होला र? अब खै केही भन्नै सकिन्न यो कुरामा
यो
कि यो हत्या हो कि
चाहिँ।
बाध्य बनाइएको पनि हुनसक्छ भन्ने लाग्छ मलाई।
आत्महत्या हो, तपाईँहरूको विचारमा के जस्तो लाग्छ यो घटना?
हत्या हो भने, आफै हत्या गरेको हो भने पनि त्यहाँ केही अब यदि
आफै हत्या गरेको हो भने पनि उसलाई दुरुत्साहन त भयो नि त। मरौँ मरौँ मर्न मन लाग्ने बाध्यता त पार्यो नि त कसैले
बाध्य बनाइयो,
बाध्यता पार्यो,
होइन। के भने अब त्यो सबै कुरा त्यो छानबिन त होला, हामीलाई पनि थाहा छैन होइन र। पक्कै पनि प्रहरीले पनि छानबिन गर्दै होला, अनि पोस्टमार्टमको रिपोर्टले पनि बताउला त्यो कुराहरू त।
पोस्टमार्टमको रिपोर्ट आइसकेपछि
त्यो घटनास्थलमा जानुभएको थियो तपाईँहरू?
अनि हामी गएनौँ, थाहा भएन।
जानुभएको
हिजोको 2-3 मैले त 2-3 बजीतिर मात्रै देखेको हो, थाहा पाएको हो होइन। त्यही भएको भएर नि हामीलाई त्यो घटनास्थलमा त अब जाने कुरा नि भएन। आज यहाँ सबैजना भेला हौँ, एउटा महिला एउटा कलाकार साथी बित्दाखेरि हामीले सपोर्ट नगरे कसले गर्ने होइन। त्यही सपोर्टको लागि मात्रै हामी आवाज उठाउनको लागि यहाँसम्म आएको।
जस्तो तपाईँले यो घटनामा हैन बाहिरबाट भित्रबाट चुक्की नलाउनु हैन, धेरै सबुत प्रमाणहरू हुनु, मोबाइलहरू नभेटिनु, यो कुराहरूमा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हजुर एकदमै। हामीलाई चाहिँ के लाग्छ भने एउटा मर्ने मान्छेले पक्कै पनि चुक्को लाएर मर्न पर्ने, नभए त्यहाँ अब उसले आत्म झुन्डेर मरेको भए झुन्डेकै अवस्थामा हुनुपर्ने हो होइन।
दोहोरी हुनुपर्ने।
यदि पोइजन खाएको भए पोइजनको केही प्रमाणहरू हुनुपर्ने,
अनि पोइजन खाएको पोइजनको प्रमाण हुनुपर्ने हो। मान्छे बेडमै लडिरहेको अवस्थामा हुनुहुन्थ्यो अरे, हामीले पनि त्यही इन्टरभ्यू देखेका हो होइन। त्यो सबै कुरा सुन्दाखेरि फेरि उसको जुन श्रीमान भनाउँदो अब रातिको 1-2 बजीसम्म त्यहीँ
हामीले पनि अब प्रत्यक्ष रूपमा
सँगै हुनुहुन्थ्यो अरे।
हुनुहुन्थ्यो अरे भन्ने कुराहरू गर्नुभएको छ वल्लो पल्लो कोठाको दिदीहरूले, हामीले पनि त्यो इन्टरभ्यूमा सुनेको हो होइन। त्यो भएको भएर पक्कै पनि न के अरे हत्या गरेर छोडेको हो कि भन्ने शङ्का चाहिँ हामीलाई लाग्छ अलिअलि।
जस्तो तपाईँहरूले कुनै पनि हालतमा उहाँले आफै आत्महत्या गर्नुभएको भनेर स्वीकार्न चाहिँ तयार हुनुहुन्न तपाईँहरू?
यो सबै कुराको त्यो जुन वातावरण छ नि, मृत मान्छेको कोठाको वातावरण, त्यहाँको त्यो लासको वरिपरिको त्यो सबै कुराहरू देख्दा चाहिँ होइन कि आफै आत्महत्या गरेको होइन कि जस्तो लाग्छ।
आत्महत्या गरेको होइन कि जस्तो छ।
किन भन्दा मर्छु मर्न मन लाग्छ भन्ने टाइपको
बना
पहिला पनि
फिल त उहाँको मानसिकता त सधैँ त्यस्तै नै हो जस्तो देखिन्छ है होइन। अब टिकटकहरू यताउता
दिदीलाई यदि मर्नै मन थियो भने पहिला पनि पोइजन खानु भएको थियो अरे, खाइसकेपछि मैले यस्तो गरेँ मलाई हस्पिटल लैजानु भन्नुभएको थियो अरे क्या। अब त्यति मर्नै मन हुन्थ्यो भने पहिल्यै चान्समै मर्नुहुन्थ्यो होला। यदि
तर कता कता शङ्का चाहिँ लाग्छ कि उहाँलाई हत्या गरेर छोडियो कि भन्ने लाग्छ हामीलाई चाहिँ।
हत्या नै गरिएको हो।
जस्तो अब कलाकारहरूको तपाईँहरू धेरै कलाकारहरू आइरहनु भएको छ उहाँको न्यायको लागि, आगामी दिनहरूमा चाहिँ उहाँको न्यायको लागि तपाईँले के कस्ता काम गर्ने तयारी गर्नुभएको छ त?
यदि उहाँलाई के अरे न्यायको लागि त अब हामी कलाकारले गर्न सक्ने के छ कस्तो छ हामीले
हाम्रो कर्तव्य चाहिँ हामीले
हामीले
निभाउँछौँ।
पुरा गर्छौँ। अब हामीले गर्न पर्ने के छ, हामी बोल्न
हामी लड्न पर्ने ठाउँमा, हामीले बोल्न पर्ने ठाउँमा
बोल्न
पर्ने ठाउँमा, लड्न
हामी बोल्नेछौँ
पर्ने कहाँ पुग्नुपर्छ
पर्ने ठाउँमा हामी
होइन।
त्यो त गरिन्छ।
साथ दिन्छौँ,
त्यही हो।
यदि सत्य तथ्य घटनाहरू बाहिर आएन, लुकाउन खोजियो भने तपाईँ आन्दोलन पनि गर्न सक्नुहुन्छ।
एकदम आन्दोलन गर्न
आन्दोलन एकदम एकदम एकदमै
गरिन्छ एकदमै, हामी
तयार छौँ।
एउटा महिलाको लागि होइन,
आउन तयार छौँ। एउटा महिला, एउटा यो फिल्डको हामीले एकदमै राम्रो मान्छे, स्वर पनि यति मिठो थियो त्यो दिदीको, सधैँ लाइभ
हाम्रो राम्रो।
भर्खर उदाउँदै गर्नुभएको थियो र
दोहोरीहरू गाउँदा पनि एकदमै रोएर गाउनुहुन्थ्यो कि त्यो दिदीको मनमा पीडा चाहिँ थियो।
राम्रोसँग कसले चिन्नु भएको थियो तपाईँहरू तिनजना मध्ये सबैभन्दा बढी राम्रोसँग सहकार्य कसले गर्नु?
चिन्न त
यस्तो मैले त त्यति धेरै सङ्गत गरेको छैन, उहाँसँग त्यति धेरै काम गर्ने मौका नै मिलेको छैन। कहिलेकाहीँ लाइभ दोहोरी गाउने क्रममा चाहिँ भेट हुन्थ्यो उहाँसँग, तर मनको कुराहरू साटासाट खोल्ने जबकि साथी फेसबुकका साथी नै रहेनछौँ हामी चाहिँ।
त्यो त
अब उहाँहरूसँग चाहिँ काम गर्नुभएको छ कि सँगै छ भने भन्नु होला।
म चाहिँ लाइभ दोहोरीमा जाँदा हाम्रो खासमा सारङ्गी संसारको उहाँ नियमित गायिका पनि हुनुहुन्छ, त्यस कारणले नै हजुर, त्यस कारणले नै हाम्रो भेट भइरहन्थ्यो।
लन्ठुको होइन त?
अनि हामी देउसी तिहारको बेलामा पनि देउसी भैलो खेल्न जाने बेलामा एकदम कुरा भइरहेको हुन्थ्यो कि दिदीसँग, यस्तो छ उस्तो छ घर परिवारको बारेमा, म यस्तो हो बहिनी यस्तो भन्दाखेरि मैले नि सम्झाउने प्रयास नि गरेको, दिदी तपाईँ त्यो मान्छेसँग टाढा भएर बस्दा नि हुन्छ, केही फरक पर्दैन पनि भनेको के उहाँले कुरा गर्दाखेरि क्या आत्मीय एकदम मेरो यो आफ्नो हो जस्तो ठानेर उहाँले मसँग कुरा खोल्नु भएको थियो नि त जुन कुरा।
तल गर्नु कुरा।
अनि मलाई चाहिँ के लाग्छ भने त्यो पक्कै पनि यो बाध्य बनाएको हो, यो आत्महत्या नभएर हत्या नै हुन सक्ने एकदम शङ्का छ क्या हामीहरूमा चाहिँ।
जस्तो तपाईँले जस्तो लाइभ दोहोरी कलाकारहरूले होइन आफूले दुःख पीडाहरू सहेर पनि दर्शकलाई हँसाउनको लागि चाहिँ आफ्ना पीडाहरू भुल्नु रहेछ भन्ने एउटा यसको उदाहरण पनि हो है।
एकदम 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 कलाकार हामी भनेको त त्यत्तिकै कलाकार भएको होइन नि, जसले कला देखाउन सक्छ नि अरूको के अरे कला देखाउन सक्ने समाजको ऐन हो नि
एकदम एकदम त्यही हो, समाजको ऐना हो नि त कलाकार त, हो कि भन्नु त। दुःखमा पर्ने मान्छेको दुःख हाम्रो पनि पीडा हुन्छ नि, मनमा कति पीडा हुन्छ,
हामी
आफ्नो दुःख पीडा लुकाएर
आफ्नो दुःख पीडा लुकाएर सबैलाई मनोरञ्जन दिउँ, हँसाउँ, रमाइलो होस् भन्ने हामी कहिले रुन्छौँ कहिले हाँस्छौँ हामी होइन।
एकदमै
भनेपछि तपाईँहरूको एउटा आग्रह पनि होला सायद कलाकारलाई यति बेला यो दुःख परेको छ, कलाकारको न्यायको लागि सबैजना आइदिनुहोस् होला होइन, सबैजनाले आफ्नो ठाउँबाट आवाज उठाइदिनुहोस् भन्ने पनि तपाईँहरूको चाहना छ होला।
एकदम किन नहुनु
एकदमै एकदमै
एकदमै छ।
त्यो त, न्यायको लागि त सबैजनाले साथ दिनु होला, सपोर्ट गर्नु होला त भन्ने अवश्य हुन्छ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद, thank you.
धन्यवाद।
अन्त्यमा नाम भनिदिनुहोस् है हजुर।
म चाहिँ लोकदोहोरी गायिका सुमन थापा मगर।
म चाहिँ रेणुका भट्टराई।
म चाहिँ लोकदोहोरी गायिका शर्मिला बिसी।
Thank you.
अध्ययन गर्न लागेको छ होइन।
हजुर, घटनाबारे मैले भन्नु भनेको छैन।
अहिले यस्तो कुरा यो म पहिला रिसर्च अध्ययन गर्छु होइन, यस्ता कुरामा अध्ययन गरेर बोल्नुपर्छ है।
हजुर हजुर, हस् हस्, समयको लागि धन्यवाद।
एकदम।
हामी यति बेला दर्शकवृन्द प्रहरी वृत्त बालाजी दिलमायासँग पनि लाइभ दोहोरी गाउनुभयो जस्तो लाग्छ मलाई हो।
होइन, गाउन त गएको छैन, तर भेटघाट धेरै भएको थियो। एउटा सहकार्य गर्ने क्रम चाहिँ थियो। जुन घटना हिजो घट्यो होइन, एउटा कलाकारलाई अन्याय परिराख्दाखेरि अरू कलाकारहरू चाहिँ चुप लाएर बस्न सक्दैनन् भन्ने हिसाबले आज हामी बालाजु प्रहरी कार्यालयमा आइपुगेका छौँ र यदि केही भएको छ भनेदेखि न्याय पाउनुपर्छ भन्ने माग मात्र हो हाम्रो।
हजुर हजुर हजुर। अब यो घटनालाई लिएर चाहिँ तपाईँको दिमागमा के खेलिरहेको छ? यो हत्या हुनसक्छ, आत्महत्या हुनसक्छ भन्ने के छ?
अब यो त अनुसन्धानको पाटोभित्र रहन्छ, तर अलिकता थोरै आकलन गर्दाखेरि चाहिँ कतै हत्या नै भएको हो कि भन्ने चाहिँ हामीले आकलन त्यो गर्न सक्छौँ र त्यो कारणले पनि कलाकारहरू यतिखेर एकजुट भएर चाहिँ यदि अन्याय परेको छ भने न्याय पाउनुपर्छ भन्ने हिसाबले हामी यहाँ उपस्थित भएका छौँ।
हजुर हजुर
एउटा त्यो थोरै थोरै कुराहरूले पनि चाहिँ हत्या भएको हुनसक्छ भन्ने सम्भावना चाहिँ धेरै देख्न सकिन्छ।
हजुर।
विशेष त आज हामी प्रहरी वृत्त बालाजुमा रहेका छौँ। नेपाली लोकदोहोरी क्षेत्रमा असाध्यै आशा गरेकी एकजना गायिकाले हिजो हत्या हो अथवा आत्महत्या हो उहाँको निधन भएको छ र यसको लागि कलाकारहरू न्याय माग्नका लागि यति बेला प्रहरी वृत्त बालाजुमा धेरै कलाकारहरूको भिडभाड पनि लागिरहेको छ। दाइ कति बेला आउनुभयो?
म भयो 2 घन्टा जति भयो।
जस्तो हिजोको घटना देखिसकेपछि फेसबुकमा सामाजिक सञ्जालमा जताततै धेरै साथीहरूले उहाँको चाहिँ श्रद्धाञ्जली दिइरहनु भएको थियो अथवा उहाँले पनि एउटा स्ट्याटस लेख्नु भएको थियो। दाइले त्यो स्ट्याटस देख्नुभयो कि भएन?
देखेँ मैले, पढेँ पनि। साह्रै दुखी छु म। एउटा राम्रो प्रतिभाकी धनी हामीले गायिका गुमाएका छौँ। अब कतिपय कुराहरू अब अहिले हामी बोल्न मिल्दैन। अब उहाँको मृत्युलाई लिएर उहाँको फ्यामिली मेम्बरहरू आउँदै हुनुहुन्छ।
अहिले आइपुग्नु भएको छैन, सायद थानकोटतिर कता आइपुग्नु भयो भन्ने सुनेको छु। उहाँहरू आएपछि, उहाँको परिवारहरू आएपछि एउटा किटानी जाहेरी हुन्छ। त्यसपछि प्रहरी समक्ष हामीले किटानी जारी गरेपछि उहाँहरूले नै अब निष्पक्ष छानबिन गरेर यो मृत्यु हो कि हत्या हो कि के हो भन्ने कुरा प्रहरीले नै छानबिन गरेर तथ्य तथा सत्य बाहिर ल्याउला। अहिलेलाई चाहिँ केही भन्न सक्ने अवस्था छैन। पहिला फ्यामिली मेम्बरहरू आएपछि नै हामी सम्पूर्ण राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सम्पूर्ण कार्य समितिको धेरै साथीहरू आउनु भएको छ। एउटा राम्रो कलाकारलाई हामीले गुमाएका छौँ। एउटा कलाकारलाई मर्दा पर्दा नै हामी यसरी सङ्गठित भएर लाग्नुपर्छ भन्ने कुरा एउटा संस्थाले पनि देखाएको छ। हेरौँ अब यसको वास्तविक घटना के हो र कसरी यो भयो भन्ने कुरा चाहिँ अबको एकछिनपछि किटानी जारी दिएपछि प्रहरीले छानबिन गरेपछि आउला।
तपाईँको व्यक्तिगत चिनजानी चाहिँ थियो कि थिएन उहाँसँग?
मेरो थियो, मेरो व्यक्तिगत चिनजानी पनि थियो, हामी फेसबुकमा साथी पनि थियौँ। मेरो त अझै घर पनि नजिकै सुर्खेतको चेली, एकदमै चिनजान थियो। अब धेरै कुराहरू रहेछन् यहाँभित्र होइन। पहिलेदेखि नै अब अलिकति त्यही खालको तनाव भएको सुनिरहेको छु मैले। अझै राम्रोसँग मैले बुझ्न पाएको छैन। म पनि युएसबाट आएको धेरै भएको छैन, बुझ्न बाँकी छ। हाम्रो कार्य समिति आएको छ, बुझिरहेछ। त्यसपछि निष्पक्ष छानबिन भएपछि सत्य तथ्य बाहिर आउला। अहिले त्यस्तो भनिहाल्न सक्ने अवस्था केही पनि छैन। Thank you.
जस्तो लोकदोहोरी प्रतिष्ठान, सिङ्गो प्रतिष्ठान आएको छ, धेरै कलाकार आउनुभएको छ होइन। अब जस्तो तपाईँहरूको चाहिँ उहाँलाई यदि उहाँ न्यायमै परिरहनु भएको छ अथवा उहाँलाई हत्या नै गरिएको भने अबको आगामी तयारीहरू चाहिँ के हुँदैछ त?
अहिले त्यस्तो तयारी नै भन्ने कुरा त केही पनि छैन। पहिला बुझौँ के भएको रहेछ। परिवारहरू आउनुहुन्छ, परिवारहरूसँग बस्छौँ, परिवारहरूसँग बसेपछि उहाँहरूको पहिल्यैदेखि केही न केही कुराहरू गाँसिएका होलान्, केही न केही कुराहरू होलान्, केही विषयमा थाहा होला के हो कसो भन्ने कुरा। अहिले हामी चाहिँ त्यसपछि नै हामी संस्थाले के कदम चाल्ने भन्ने कुरा चाहिँ त्यसपछि एउटा मिटिङ बस्छ हाम्रो केन्द्रीय कार्य समितिको, त्यसपछि मात्रै थाहा हुन्छ।
हस्, दाइ व्यस्त समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.